सिमलतालको भयानक बस दुर्घटनाको तात्तातो खबर सेलाउन नपाउँदै तनहुँमा बस दुर्घटना भएको छ। ११ जना बेपत्ता भएको छन् भने १४ जना घाइते भएका छन्। शुक्रबार बिहान भएको भारतीय नम्बर प्लेटको बस दुर्घटना हुँदा ११ जना बेपत्ता भएका छन्। बस सडकबाट मर्स्याङ्दी नदीमा खसेको छ। १४ जना अचेत हुनुका साथै १५ जना सामान्य घाइते भएको जिल्ला प्रहरी कार्यालय तनहुँका सूचना अधिकारी दीपक कुमार रायले जानकारी दिनुभएको छ। भर्खरै मात्र केही समय अगाडि मात्रै सिमलतालमा दुईवटा बस खसेको थियो त्रिशुली नदीमा र त्यो दुईवटै बस भेटाउन सकिएन। केही लासहरू भेटिए, सबैका शनाखत लासहरू पनि भेटिए भने आज पुनः ११ जना बेपत्ता भएका छन् यो बसबाट खसेर। भारतीय नम्बर प्लेटको बस रहेको छ। यसरी बसै खसेको छ, हेर्न सक्नुहुन्छ, सिटै देखिएको छ, बसको माथिको कभर पनि छैन। नेपालमा यस्ता भयानक दुर्घटनाहरू महिना दिन १५ दिन नबित्दै घटिरहन्छन्। यसमा राज्यको ध्यान कहिले जाला? यसरी खोला किनारमा बनाइएका बाटोहरूमा कहिले सुरक्षित बन्ला? यस्ता देख्दै नदेखिने घुम्तीहरू कहिले फराकिला बन्ला? गफै मात्रै लगाउँछन् हाम्रा नेताहरू, गफकै मात्रै भारी गर्छन्। नेपाल विकास भइसक्यो, नेपाल कता कता पुगिसक्यो भन्ने हावा गफमै मात्रै हिँड्छन् प्रधानमन्त्री केपी शर्मा ओली। तर देशमा राम्रो बाटोघाटो कहिले बन्ला, कहिले दुर्घटना कम होला, कहिले क्षति कम होला? आफूलाई के लाग्छ कमेन्ट गर्नु।